Good morning everyone, hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। आज मेरो अगाडिको ब्लग हेर्नुभएको भए मैले चाहिँ अहिले मियाजाकी केनमा छु। तपाईँहरूलाई थाहा नै छ म कहाँ छु भनेर। चाहिँ हाम्रो भएको घर हो है। अनि कस्तो दामी हुँदो रहेछ क्या। चाहिँ बिहान चाहिँ यसो के कस्तो रहेछ भनेर हेर्दै हेर्दै निस्केको बाहिर म चाहिँ। अरू सबैजना सुतिराख्नु भएको छ। यस्तो रहेछ। जाने ठाउँहरू चाहिँ ताकाहासी भन्ने ठाउँ हो। त्यहाँ चाहिँ एकदम यो मियाजाकीको चाहिँ फेमस त्यो बोट सोट खेल्ने खतरा ठाउँ हो क्या। हो, त्यहाँ जाने प्लानिङ गरेको छौँ। अनि अर्को आसो चाहिँ जे होस् टाइम मिल्यो भने जाने आश गरेको छौँ। अब के हुन्छ कसो हुन्छ भन्ने चाहिँ भ्लगमा हेर्दै जानु होला तपाईँहरू। आज चाहिँ अति नै बिहान बिहान मर्निङ भाइब्स बबाल भएको छ। अनि बाहिर म चाहिँ यसो यहाँ भ्यू हेर्न आइरहेको छु बिहानै उठेर, दिमागलाई पनि एकदम फ्रेस हुनको लागि, मेन्टली फ्रेस फिजिकल्ली हेल्दी हुनको लागि आएको छौँ होइन। यसो घुम्दै घुम्दै। अनि अरू बेला चाहिँ काम कलेज हुन्थ्यो, जहिले प्रेसर हुन्थ्यो लाइफ है, कतिखेर कलेज जाने कतिखेर काम गर्ने असाइनमेन्ट बुझाउने यस्तो खालको प्रेसर हुन्थ्यो है। आज चाहिँ एकदम लास्टै माइन्ड पनि खाली खाली भइरह अनि पिसफुल पनि भयो जस्तो लागिरह। यस्तै हुँदैछ। अब भ्यू हेर्नु है त। अहिले चाहिँ हामी यहाँ फिर्केर यहाँ पनि आइसक्यौँ। रुमतिर यस्तो हुँदैछ। यहाँ चाहिँ
कतिखेर भर्खर ढल्यो के
यता हाम्रो यस्तो भने देखाउनु, हामी चिया
यता चाहिँ चिया सिया खाँदै हुन्छ।
एक घन्टा जति बस्नुभयो भने त गफ हानेर होला नि।
यस्तो
एक घन्टा जस्तो बस्यो होला।
हुँदैछ। भाइ पनि चिया खाएर चिया खान थालिसक्यो। यहाँ हाम्रो दाइले पुरै बिहान चाहिँ अन्डा सन्डा बनाएर पुरै हस्बेन्ड मेटेरियल हो नि हाम्रो दाइ।
ढिला हान्नु।
यहाँ बिहान उठेर यस्तो भाँडा मोल्दै हुन्छ म्याडम चाहिँ, यहाँ दिदी चाहिँ चिया खाँदै हुन्छ।
या मेरो यस्तो इटालियन पारामा हो फेरि कप यस्तो खतरा कपमा खान्छौँ हामी।
सानै बेग खाने दिदी मेकअप गर्दै हुन्छ। सामानहरू सफा सफा प्याक स्याक भइसक्यो है। टक्क चिया सिया खाएर अहिले चाहिँ फेरि अन्डा खाने कार्यक्रम हुँदैछ। पुरै
नुनै मात्र खान थाल्यो क्या।
भयो।
दोस्तले खाँदैछ यहाँ मस्त।
बिहान बिहान अन्डा खाऊ,
सब्जी के हुन्छ अन्डा खाएर बिहान बिहान दोस्त?
बिहान बिहान अन्डा खाऊ, ज्यान बनाऊ। एकदम अहिले हामीलाई प्रोटिन भिटामिन सबको जरुरत छ, त्यसको लागि अन्डा बेस्ट छ। Keep watching.
अहिले चाहिँ हामीले प्याक स्याक गरेर पुरै रुम पहिलेको हालतमा। यहाँ जापानमा चाहिँ आफूले चलाएको रुम सुम सामानहरू सबै सोझी गर्नुपर्छ। बाहिर चाहिँ यस्तो छ, यहाँबाट चाहिँ टक्क बाहिर गफ हुँदैछ।
ल त ल, आरिगातो रे, आरिगातो भनेर तिमीले अहिले यहीँ आयो त।
ढोका सोका लगाइयो। अब यहाँबाट अगाडि बढिन्छ। पुरा जोसले यस्तो गर्दैछ। त्यहाँ
रोहिन आऊ त्यो बुढोले के के भन्थ्यो एकछिन।
आरिगातो रे।
गोमी चाहिँ कम्बिने छिर्न ढक्क रोकेर मासु यहाँ हाल्यो हो।
प्याक स्याक भइसक्यो।
अँ किन पोल्ने हो अहिले?
बाटोमा पोल्यो भने पोलौँ।
हामी टक्क सामान पुऱ्याउन चुडेर जोस र म चाहिँ भाँडाकुँडा लिएर चाबी लिएर अगाडि बढिरहेको। अगाडि हामी जाँदैछौँ। दोस्त चुडा दोस्त कस्तो हुँदैछ?
कस्तो हुँदैछ यहाँ देखिनस्, बोकेर गलेको
अब यहाँ चाहिँ यो पुऱ्याएर यहाँबाट चाहिँ ताकाहाचीतिर लाग्छौँ बोटिङ सोटिङ खेल्नको लागि। तर बोट चाहिँ यो आएको छैन, सायद मिल्दैन, नमिल्न पनि सक्छ। के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु है त।
रामेन सामेन छ भने देखाउन यसो।
यस्तो छ, यस्तो ठाउँहरू छ। अनि यो यतापट्टिको चाहिँ 400 रुपियाँ हो, यतापट्टि 1100 हो। यो सामानहरू चाहिँ फ्रीमा ल्याउन मिल्छ। जे होस् राम्रो त्यो सबै थोकहरू सामानहरू, आइसक्रिमहरू पनि छ है यहाँनिर चाहिँ।
कुरा गइसकेपछि त के को डराउने हो?
हामी यहाँबाट निस्केर अगाडितिर लाग्यौँ ताकाहाचीतिर है त।
हजुर आउँदै होला।
आयो।
हामी 7-Eleven टक्क आएर ब्रेक लिँदैछौँ। अब यहाँबाट चाहिँ हामी टाकाहाचीतिर लाग्छौँ। एकछिन कफी सफी खाएर बिहान मर्निङको फ्रेस भएर।
कुन के ने तोरे कप चाहिँ भयो बेला के खाने, खारा त चुखारे भयो बेला के खाने, हिरो हिरो नै छ।
भिडियो आउँछ अब।
अरू दोस्त
त्यही भएर थाहा पाइराख्नुपर्छ क्या। यस्तो जापानमा हरेक कुरा पाउँछ, के पाउँदैन, पैसा चाहिँ हुनु पर्यो मेन कुरा। फेरि
80 लाखको रक्सी पनि पाउँछ।
80 लाखको रक्सी, अब त्यो 1 करोड 80,
80 लाखको रक्सीदेखि केसम्म पाउँछ भन न।
अब फेरि त्यो अर्को महँगो रक्सी पनि आउँछ बिस्तारै। यो त सुरुवात हो, अलिकति मेहनत चाहिँ हान्नु पर्यो है फेरि।
सोलुट भन न। सोल के अरे सलुट आउँछ भन न।
सलोट
यो चाहिँ टक्क हामी यो के अरे कोसोको दौराबाट निक्लेपछि चाहिँ यहाँ चाहिँ पैसा तिर्नुपर्छ, कार्ड हालेर निक्लिनुपर्छ।
नतिर्दा के हुन्छ?
यो नतिरिकन निस्किन मिल्दैन पहिलो कुरा। यहाँ चाहिँ क्रेडिट कार्ड सेक्रेडिट कार्ड सब चल्छ है।
तिमीहरू यहीँबाट छिरिस् त।
चस्मा किन्थ्यो एउटा।
फाइनली हामी चाहिँ टाकाहाची आइसक्यौँ। अनि यहाँबाट चाहिँ अब हाम्रो हिँडाइको गन्तव्य सुरु हुन्छ जस्तो छ, किनकि त्यता गाडी नै जान मिलेन आज, धेरै प्याक भएर ट्याक्सीहरूलाई चाहिँ जान दिएको थियो, गाडीलाई चाहिँ जान दिएन। किन हो त्यो चाहिँ थाहा भएन, किनकि ठुलो गाडी भएर पनि हुनसक्छ। अर्को कुरा त्यस्तै रहेछ। अब यहाँबाट हामी हिँड्दै वाकिङ जान्छौँ। के छ तिम्रो यसमा प्रतिक्रिया ताकाहाची आएकोमा?
केही पनि छैन, सबै ठिकै छ, रमाइलो भइरहेछ।
ल ठिक छ, हामी यहाँबाट माथि माथि लाग्छौँ है, सबैजना लाग्दैछौँ। म पछाडि पछाडि छु, सबैजना अगाडि अगाडि हुन्छ। यहाँबाट कस्तो हुन्छ हरू छिर्दा चाहिँ नर्मल्ली यहाँनिर चाहिँ यसरी हात धुने ठाउँहरू हुन्छ क्या। सो सबैजनाले हात धोएर अब यहाँबाट चाहिँ अगाडि लाग्छौँ हामी। यहाँनिर यस्तो देखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो यस्तो ठाउँ रहेछ। यहाँबाट टक्क यहाँबाट यहाँ पैसा हाल्ने बबाल बबाल रुखहरू रहेछ यहाँनिर दोकानहरू रहेछ। हामी चाहिँ यहाँबाट निस्केर यसो ऐनरी सैनरी गरेर प्रेयर सर गरेर हामी यहाँबाट चाहिँ बोटिङ भएतिर लाग्दैछौँ, अगाडि लाग्दैछौँ है। यस्तै हुँदैछ। त यो चुडा राज दोस्तले हेरिरह, के हेरेको के हेरेको दोस्त यस्तो गर्दैछ है। नेपालको पाहाडहरूमा आउने जस्तो के झर्ना चिसो पानी के बबाल छ यार। यसरी हिँड्दै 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 अगाडि बढ्दैछौँ हामी। पछाडि लेडिज ग्याङहरू। आँखा हेर्नु न कत्रो कत्रो रहेछ क्या। मान्छेको भिडामभिड छ यहाँ। पनतिर लाग्दैछ, बोटिङतर्फ लागिसक्यौँ होइन। यहाँबाट चाहिँ के गर्यौँ भन्दाखेरि अहिले फोटो सोटो खिच्यौँ, भ्यू स्यु हेऱ्यौँ, एकछिन इन्जोय गऱ्यौँ। अगाडि मैले भ्यू पनि हालिदिएको छु, हेर्नुभयो होला। भन्दै अब बोटिङ खेलेको देखाउनेछु। यति पालो आयो भने है त, केही छैन, नपाएन, टिकट पनि सोल्ड आउट भइसकेको छ। अनि हामी चाहिँ अब फिर्केर खाजासाजा खाएर अब हामी आशातिर लाग्छौँ। के गर्नु, यस्तै छ जिन्दगी। केटाहरू लाइन लागेर अब
हामी सकेनौँ।
यतातिर घुम्दैछु यो मियागे लाइनतिर है, कस्तो छ के छ तपाईँहरूलाई देखाउँछु। भिडामभिड छ, भिडामभिड छ, यस्तै छ, यस्तो हुन्छ। म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु।
माथिमै बस्नु है सर। दिएन कि।
अहिले चाहिँ हामी फिर्किँदैछौँ अब तातो घाममा।
पनि खेल्न नपाएर
त्यो टिकटको चाहिँ कस्तो सिस्टम ल?
यस्तो हुँदैछ।
1 घन्टा 2 घन्टा हुने हो कि जति पनि?
अब अहिले चाहिँ हामी अब गाडी चढ्ने ठाउँमा पनि आइसक्यौँ। हिँडेर हिँडेर अब 10-15 मिनट जति हिँड्यौँ होला। अब चाहिँ यहाँबाट हामी आसोतर्फ लाग्नेछौँ। फाइनल्ली हामी आज आसोको आधी बाटो जस्तो चाहिँ आइसक्यौँ। अनि यहाँ चाहिँ हामीले टक्क भ्यू देखाउनको लागि रोकेको। यहाँ हेर्न सक्नुहुन्छ पछाडिको भ्यू है, यस्तै हुँदैछ।
एकछिन न
अनि टक्कसँगले ठाउँ पनि आइसक्यौँ। भोल्क्याएर इरप्सन हेर्ने ठाउँ भ्यू
ल यस्तो छ हाम्रो ज्वालामुखी हेर्न
कस्तो छ अरे दिदी?
दामी।
वा बवाल छ भ्यू।
कसरी बनाउने हो?
तपाईँहरूलाई म देखाउने छु ज्वालामुखी कस्तो हुन्छ भनेर। नेपालमा त छैन।
ठाउँमा जानु के गर्नु
भ्यू हेर्नु आम्मा मस्त। मेन ठाउँतिर लागौँ ल ल ल।
जानु धेरै बस्ने होइन।
यति केही कारणले भोल्क्यानो सेल्क्यानो आयो भने चाहिँ यस्तो आर्टिफिसियल घरहरूमा चाहिँ छिर्नुपर्छ भनेर यहाँ छ है। यस्तो बनाएको छ आगो ज्वालाले। यहाँ चाहिँ सबै सेफ्टीहरू राखेको हुन्छ। यहाँनिर सेफ्टीहरू सबै यस्तो छ है। यहाँनिर कतिवटा घरहरू बनाएको पनि छ, यता यता उता उता छ, यस्तो छ। लाभा चाहिँ यस्तो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ पुरै, यस्तो छ। अहिले चाहिँ हामी त भोल्क्यानो सोल्क्यानो हेरेर यहाँ यसरी रेस्ट गर्दैछौँ। अनि टक्क हाम्रो दोस्तले चाहिँ यहाँ जुस निकाल्दैछ। यो चाहिँ भेन्डिङ मेसिन हो, यहाँबाट ट्याक्क जुस सुस निकालेर एकछिन रेस्ट गरेर हामी ब्याक टु फुकुओका हुन्छौँ। त्यो गरेको देखाउँदैछ यहाँनिर चाहिँ कसरी भयो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी भोल्क्यानो इरप्सन हुन्छ भनेर देखाउँदैछ। त्यहाँले सनिटरी एप स्क्यान गरेर पनि यहाँ पैसा कमाएर पनि जलवायु ह्याप्पी कस्तो तिनवटा मुरियोमा आएर कस्तो ह्याप्पी भएर दोस्त वाट्सअप मुरियो भएर होला जुस सुस किनेर
ल तिनवटा फ्रीमै आइसक्यो।
यो फुकी
लिएर आइसक्नु भएको छ कि अरे खुसी भएर हाँस्दै हुनुहुन्छ, सबैजना आउँदै हुनुहुन्छ। ए यहाँ हेर्न सक्नुहुन्छ ल, यहाँ हेर्नु नि अझै है राम राम।
कति धेरै छ, उता पनि छ, उता पनि छ। आमामा जुसवाली भयो म त।
दिदी how you are feeling?
ओहो एकदम सबै
दिदी how you are feeling? दिदी how you are feeling?
अनि यो के यो खाइसकेको पनि राखिदिने हो कि तर
एकदम
ए दिदी how you are feeling?
नराखौँ अलिकति।
Feeling so much happy.
Happy.
धनीवाला।
Rich kids हो कि?
रिच।
नदीबाट पनि आयौँ। अनि त्यसपछि हामी चाहिँ यहाँ टक्क सेभेन इलेभेनमा हल्का हाम्रो गुरुजीलाई निन्द्रा लागेर हामी हल्का दाइलाई चाहिँ निन्द्रा लागेर फ्रेस सेस गरेर फ्रेस भएर फेरि हामी चाहिँ अब चाहिँ फुकुओकातिर लाग्दैछौँ। यहाँ हेर्नु नि मकैबारी धानबारी कस्तो बवाल। हामी यहाँ आएर बिचमा ग्याप लिएर रेस्टुरेन्ट नेपाल इन्डियन रेस्टुरेन्ट रहेछ।
फाइनली भेटियो
अब यो रेस्टुरेन्टमा चाहिँ टक्क खाजासाजा खाएर के के पाइन्छ, यस्तो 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 करी सरी के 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 रहेछ है।
केटाहरू।
अब यहाँ छिर्छौँ है त। रहेछ यस्तो रहेछ, बबाल रहेछ है यो चाहिँ एकदम इन्डियन रेस्टुरेन्ट
सिस्टम हो क्या हो है।
बबाल रहेछ यो चाहिँ। फर्स्ट टाइम देखेँ फुकुओकामा, ओइतामा हो।
जुत्ता खोलेर बस्नु यहाँ यहीँ पनि बस्नु मिल्छ अरे। चारजना यहाँ बस्नु अनि चारजना त्यहाँ बस्नु।
टेबल बस्न आँटेको टक्क। कस्तो भयो यस्तो कुरा देख्यो यस्तो खालको रेस्टुरेन्ट?
बस्ने मात्रै सजिलो पनि त हुनु पर्यो नि त भने।
कहिलेकाहीँ त्यो मुड खतम हुँदा चाहिँ रिस उठ्दो बिदा बस्नु पैसा आउँदैन भन्छ कि।
हो, त्यो पनि हुन्छ।
हुन्छ नि हुन्छ जेसो चाहिँ त्यही हो।
म चाहिँ त्यो पनि मान्छु। यो दाईको मलाई के लाग्यो,
अब चाहिँ हामी यो खाना खाएर रेस्टुरेन्टबाट निस्केर पनि अब घरतिर लाग्न आँट्यौँ।
घरतिर लाग्दैछौँ हामी।
अब लाग्दैछौँ।
तिनीहरूलाई होइन दिपालाई।
अघि त उयो भएको रहेछ नि त, 200 रुपियाँमा कुरा नमिलेर
त तिहार आए जस्तो फिल हुन्छ यस्तो देख्दा चाहिँ घरको याद आउँछ, के गर्नु यस्तै छ, हेरेरै चित्त बुझाउनुपर्छ।
200 रुपियाँको लागि त्यत्रो।
कहाँ कहाँ?
छुरी मागिरह यहाँ।
पनि आइसक्यौँ। अब काटा चुकी हुँदैछ यहाँनिर चाहिँ। अब ठक्क निकालेर सामान यस्तै हुँदैछ यहाँ। दिदी कस्तो भयो आजको टुर? मम्मीलाई दिदी निदाउनु भएछ तपाईँ त।
अघि म थाहै नपाएको घर आएको त।
ल दिदी खुसी, Bye bye.
ल बाई बाई। छोडिहाल्नु नि, घरमै छ दिदी त।